यस भिडियोमा हामी एक्जाम्पल नम्बर 6 सल्भ गर्नेछौँ। सो एक्जाम्पल नम्बर 6 मा सोधिएको छ, if a plus b plus c is equal to pi radians, then prove that. So a plus b plus c pi radian छ भने वा 180 डिग्री छ भने यो प्रुभ गर्नुहोस्। Cos a plus cos b plus cos c is equal to 1 plus 4 times pi minus a by 2, like 4 times cos pi minus a by 2, cos pi minus b by 2, cos pi minus c by 2। र एक्चुअलीमा हेर्ने हो भने यो cos pi minus a by 2 को मिनिङ के हुन्छ हामी हेरौँ। यो भयो cos pi by 2 minus a by 2 र यसको मिनिङ हुन्छ cos 90 minus a by 2। So एक्चुअलीमा यो छ हाम्रो sin a by 2। So हामीले प्रुभ गर्नुपर्ने जुन पार्ट छ त्यो हो 1 plus 4 sin a by 2 को sin b by 2, like sin b by 2 र sin c by 2। हामीले त्यो प्रुभ गरिदियो भने यो एक्चुअलीमा प्रुभ भइहाल्छ। हामी फेरि ब्याक गरेर लेख्न सक्छौँ। सो अब हामी आफ्नो एलएचएसबाट स्टार्ट गरौँ, लाइक कसरी प्रुभ गर्ने भनेर। सो सबभन्दा पहिला हामी गिभन लेखौँ। सो यता लेखौँ हामी वा सल्युसन लेखेर गिभन लेखौँ। सो सल्युसन गिभन के छ हाम्रो? गिभन छ a plus b plus c is equal to pi radians वा म यहाँ 180 डिग्रिज लेखेँ, 180 डिग्रिज। ओके, अब हामी अलिक ग्याप छोडेर तलमा फेरि एलएचएस लेख्न सुरु गरौँ। So LHS is equal to cosine of a plus cosine of b plus cosine of c। यहाँ हामी सिम्पली cos a plus b को फर्मुला लगाउन सक्छौँ यहाँ, वा cos a plus cos b को एक्चुअली। सो यो हुन जान्छ हाम्रो twice of cos a plus b by 2 multiplied by cos a minus b by 2 plus cos c। Okay, so यहाँ हामीलाई a plus b चाहियो अब, र एक्चुअलीमा a plus b by 2 चाहियो। सो हामी लेख्न सक्छौँ or a plus b is equal to 180 degrees minus c और a plus b by 2 is equal to 180 degrees minus c by 2। यसको मिनिङ हुन्छ 90 degrees minus c by 2। So यहाँ हामी अब a plus b by 2 को ठाउँमा 90 minus c by 2 राख्न सक्छौँ। So cos 90 minus c by 2 कति हुन्छ? Sin c by 2। So हामी यहाँ लेखौँ this is equal to twice of sin c by 2 multiplied by cosine of a minus b by 2। र अब हामी हेरौँ कि यहाँ जुन cosine c by 2 छ यसलाई पनि हामी कसरी पनि साइनको फर्ममा लाउँ। सो यसको फर्मुलै हुन्छ, लाइक हाम्रो जुन सब मल्टिपल फर्मुलाजहरू थिए, so 1 minus 2 sin square c by 2 यसलाई लेख्न सकिन्छ। Okay, good. अब हामी अझै सिम्प्लिफाई गरौँ। सो यो हुन जान्छ हाम्रो this is equal to 1 हामी अगाडिमा लाउँ। सो 1 प्लस अब हामी यी दुवैको बिचमा 2 कमन लिइहालौँ, एक्चुअली यसको र यसको बिचमा 2 sin c by 2 common लिइहालौँ। र के बच्यो अब हाम्रो फर्स्ट टर्ममा बचेछ cosine a minus b by 2 भने सेकेन्ड टर्ममा बचेछ, हामी लेखौँ यहाँ यो हुन्छ minus sin c by 2 बचेछ। र फेरि हामी यहाँ हेरौँ sin c by 2 त हाम्रो cosine a plus b by 2 हुन्छ। सो हामी लेख्न सक्छौँ कि this is equal to 1 plus twice of sin c by 2 multiplied by cosine a minus b by 2 minus cosine a plus b by 2। Okay, अब हामी हेरौँ यहाँ कि हाम्रो फेरि एउटा फर्मुला नै छ, like cos a minus b minus cos a plus b, यो त फर्मुला छ हाम्रो साइनको। सो यो एक्चुअलीमा हामी हेर्ने हो भने यो हाम्रो हुन जान्छ this is directly equal to 1 plus 2 sin c by 2 multiplied by यो फर्मुला के हुन्छ 2 sin a by 2 multiplied by sin c by 2, like b by 2 यस केसमा। ओके, हामी हेरौँ कि यहाँ हामी जे भनेको थियौँ हामीले मात्र यहाँ sin a by 2 माथि हेरौँ, यहाँ हाम्रो sin a by 2, sin b by 2 र sin c by 2 चाहियो। सो हामी यसलाई अब लाइक पाइहालेछौँ, अब कन्भर्ट गर्नुपर्ने मात्रै। हामी लेख्न सक्छौँ कि this is equal to 1 plus 4 times, किनभने 2 र 2 छैन यहाँ। सो sin a by 2 छ, sin a by 2 लेख्न सक्छौँ हामी cosine 90 minus a by 2। त्यस्तै sin b by 2 लाई लेख्न सक्छौँ हामी cosine 90 minus वा 90 को सट्टामा यहाँ पाई रेडियन लेखे पनि हुन्छ, तर त्यसले फरक पर्दैन, हाम्रो क्वेसन त्यही हो। मल्टिप्लाइड बाई कोसाइन अब यहाँ हुन्छ 90 minus c by 2, degree लेखे पनि हुन्छ नलेखे पनि हुन्छ। नेक्स्ट स्टेप हामी पाई नै लेखौँ। सो यहाँ हामी लेख्न सक्छौँ कि this is equal to 1 plus, अब हेरौँ कि यहाँ यो 4 टाइम्स कोसाइन अब लाइक 90 into 2 180 हुन्छ। सो माथि pi radian minus a by 2 हामी गर्न सक्छौँ, मल्टिप्लाइड बाई कोसाइन अफ फेरि सेम कुरा pi radian minus b by 2 भने फेरि सेम कुरा cosine of pi radian minus c by 2। त्यसरी हामीले एक्जाम्पल नम्बर कति थियो यो एक्जाम्पल नम्बर 6 सल्भ गऱ्यौँ। र यहाँ लेखौँ हामी this is equal to our RHS And hence proved. Okay, so यस भिडियोमा इक्जाम्पल नम्बर 6 सल्भ गऱ्यौँ र हामी जति पनि पोसिबल मोडल्सहरू छन् यस टपिकबाट आउने, ती सब लगभग सल्भ गर्ने प्रयास गर्छौँ। सबै मोडल त सल्भ गर्न सकिँदैन, तर पनि अलमोस्ट सबै लाइक मोडल हामी टच गर्ने प्रयास गर्नेछौँ। र सबै मोडल वा मानौँ इक्जाममा कुनै स्ट्रेन्ज क्वेसन आयो, कहिले नदेखिएको क्वेसन आयो, तर पनि हामीले यदि राम्रोसँग प्र्याक्टिस गरेको छ यी मोडल्सहरू भने त्यसबाट हामी त्यसलाई डिड्युस गर्न सक्छौँ, त्यस फर्ममा लाउन सक्छौँ वा बुझ्न सक्छौँ कि त्यहाँ के गर्न सकिन्छ। सो यहाँ प्र्याक्टिस धेरै इम्पोर्टेन्ट छ। लाइक जे पनि म क्वेसन सल्भ गर्दैछु, म 10वटा क्वेसन सल्भ गरौँला, 9वटा गरौँला, 8वटा गरौँला, तर तपाईँ कतिवटा गर्नुहुन्छ त्यसमा डिपेन्ड गर्छ, किनभने यहाँ त म सल्भ गरिरहेको छु। सो तपाईँले पनि सल्भ गर्नु पऱ्यो।